मर्निङ। आज त हामी घर फर्किनु लागेको है साथीहरू। सिलगढीबाट चाहिँ दार्जिलिङ भएर जाने। अनि आज सन्डे भएर ग्लेनबर्नको गाडी नआउने रहेछ। अनि त्यो भएर चाहिँ आज हामी दार्जिलिङ हुँदै जाने है साथीहरू। रेडी भयो, नानीहरू पुऱ्याउनु जाने। जानु चाहिँ मन लागेको छैन। बाउचालाई झन् एउटा पनि जानु मन लागेको छैन अरे। अब के गर्नु, जानै पऱ्यो है। 5-6 दिन भइसक्यो। बाबा चाहिँ टोटो ल्याउनु गएको थियो, आइपुगेछ। अब यो सामान ओसार्नुपर्छ है साथीहरू। हेर्नु त यहाँ आमामा यत्रो सामान छ, फुल पनि छ। आलाकुलो कुन छ होला? सुरुले ओसार्न थालिहाल्यो। सामान चाहिँ टोटोमा हालिसक्यो। अनि सामान बेसी भएर पुरा अप्ठ्यारो भयो।
हम रस्सी से बांध देते
अनि फुल पनि त छ फेरि हो।
हैं। नहीं नहीं, गिरेगा क्या? रस्सी से बांध देंगे।
पट दुईवटा पट चाहिँ माथि बाँधिदिनुहुन्छ अरे हौ। अनि सेविकालाई पर्खिरहेछ हामी चाहिँ।
आस्ते आस्ते जाने से नहीं गिर सकता है।
ल भैयाले चाहिँ सामान बाँध्दैछ हौ नअटेर। टोटो रिजर्भ गरेर गएको हामी त, जग्गा बेसी भयो, सामान बेसी भयो, माथि बाँध्दैछ। सेविका नै आइपुग्यो है। चढ्नुहोस् चढ्नुहोस् गुरुआमा। अब चाहिँ हामी घर दार्जिलिङको गाडीमा चढ्न आँटेको, नानीहरू फर्किन आँटेको, नानीहरू फर्किन आँटेको। यता हेर्नु सुरु। बाई गरिदियो, बाई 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 सेबी। अब चाहिँ हामी चढ्ने, सामान लोड गरिसक्यो। अहिले चाहिँ रोहिणी आइपुग्यो, खाना खान गएको छ गाडीको चालक दाइहरू अनि पेसेन्जर। हामी चाहिँ झऱ्यौँ न खाना खाएर आएको। अफ बाफ्यो। दार्जिलिङ बजार आइपुगेर नै सामानहरू सबै गाडीमा हालेर अलिअलि खाजाहरू खाएर घर फर्किँदैछौँ है। सब्जीहरू लैजाउँ भनेको त सबै दोकानहरू बन्द रहेछ। अनि अलिअलि खाजा मात्रै खायौँ। अब चाहिँ हामी घर जानु लागेको, गाडीमा रेडी छौँ। ल ल साथीहरू, अब बाटोमा भयो भने बनाउँला, नभए घरमा भेटौँ है।
अब गाउँ समाजमा खानु पनि परेन पनि, उयो पनि भएन पनि हो। मण्डलीबाट एउटा आफ्नो मान्छेहरूबाट हो।
पहिला पहिला त यहाँ आइपुग्यो ओह्रालो जानु नपरेर पनि भनेको जस्तो है।
सात माइल आइपुग्यो है हामी चाहिँ।
मान्छे राख्नु चाहिँ साँच्चै नै सबैभन्दा ठुलो मुखै रहेछ। हेर्नु आउने त नि हिजो बेलुका 8-9 बजीसम्म उसलाई हेर्नु आउने चाहिँ हो।
जाडो भएन।
अब छाउतिर त कस्तो जाडो छ। आज बाटो उयो भएर एकछिनमा पुगिहाल्छ पुरै है। पहिला के गरेर गरेर पनि उयो के बाटो थाहा छैन
उतैको अहिले उता तल
ए हो र, ए
देखेन सेना गाडी
बाबालाई ल्याउनु।
खुट्टा प्यासाइरहेको छ तातपानीले। बात मार्न थालेको फेरि।
जस्तै यता खिच्यौ नि त्यस्तै उता
यता उता
खुट्टा पिल्सेर कहीँ जानु भएको छैन भनेको।
मासु छानेर त हड्डी पर्ला नि। खुट्टा पिल्सिरहेको छ अरे कसले कसले भन्दै थियो मलाई हिजो। ए तल घरको बोजूले भन्दै थियो हौ खुट्टा।
अस्ति के अरे सानो कान्छीको बिहाको अस्ति पर्छ नि कहिले।
अँ फेरि त्यो उयो नगरेर चाहिँ हड्डीमा भेटेको छ अरे। त्यहाँ याद गरेर फेरि कुमारी त्यो पनि दलेन अरे कि।
राम्रो नि।
होइन, बेसी म ड्याङ्गैमा बस्नु सक्दिनँ।
बढाउँदा चाहिँ ओह्रालो है।
बडा चाहिँ सबै रिनको उता लाग्छ नि आठगोलाई तल। त्यसमा यहाँकोले बडा डल्लै गर्छ।
ए
साँच्चै सँगै आउँछ कि एभ्री सन्डे।
ए।
अनि।
उनीहरूले फुलहरू रोप्छ अब सयपत्रीको टाइममा सयपत्रीहरू डल्लै रोप्छ।
होइन, यहाँनिर तर आउँदैछ पनि त फेरि यता है, ड्राइभरहरूले अब उयो गरेर ल्याउँछ नि।
हजुर। पाल्नु कि
तकदाह कमान आइपुग्यो है हामी चाहिँ।
ठुलो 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 आठवटा त्यो पोथीसम्म नौवटा हो। त्यहाँदेखि अर्को सानो सानो निकालेको नौवटा, जम्मा ठुल्ठुलो सानो सानो गरेर उन्नाइसवटा चाहिँ थियो। आफै अझ ओझेल बसिरहेको छु त्यसो भए तिनवटा कुखुरा लिएको होइन। अब छोरा भाउजूको हातमा जे पनि हुन्छ, अब मेरो साइकल
5 दिन बादमा चाहिँ घर आइपुग्यौँ है। फुलहरू हेर्नु न यहाँ,
कसरी हाल्दैन ए ठिकै ड्राइभर रहेछ त हौ।
फुलहरू हो। अब यो अलिकति चाहिँ मिलाइसकेको छु। अनि यो तकदाह कमानबाट लिएर आएको किनेर, यो किने तिनवटा। अनि यहाँनिर सनक सनक्कै बनाएर चाहिँ अब सनक्कै फुलहरू मिलाउने छु है साथीहरू। यो चाहिँ सिलगढीबाट ल्याएको यो उहिले हो यो चाहिँ। अनि यो घरको चाहिँ चटक्क पारेर मिलाउने। अहिले चाहिँ सबै फुलहरू मिलाइसकेँ, माथि राखेँ हो। अलिअलि फुल सुकेछ पनि। अनि हेर्नु न यहाँ कस्तो राम्रो देख्यो। फुलहरू पनि खुसी भयो मम्मी घर आइपुग्यो भनेर। यो चाहिँ मेरो साथी हो नि त। मलाई म एक्लै हुँदा नि यही भएकोमा हेर्छु, खुसी हुँदा नि, मलाई रिस उठ्दा पनि, मनमा के के भयो भने नि यहीँ आउँछ है मेरो साथी। मैले चाहिँ फुलहरू घरहरू सनक्कै बनाएँ। बुढोले चाहिँ मिठो चिया बनाउनु भयो। अनि हामीले दुई दुई कप चिया खायौँ। अनि बुढोले चाहिँ फ्रिज सफा गरिदिनु हुँदैछ। यो चेलीले कति 5 दिन बादमा घर आउँदा त अन्त कस्तो चाहिँ हुन्छ हो। अनि अलिअलि सब्जीहरू फ्रुटहरू के के जातिहरू हाल्नु पऱ्यो नि होइन। म चाहिँ सिमरायो केलाउने, एकछिन रेस्ट गर्छु अन्त